हेलो नमस्ते, म चाहिँ प्लास्टिक बोकेर साग टिप्नु जाँदैछु। बिहान बिहानै किरणले फोन गरेर चाहिँ बोलाएको थियो, रन्जिता दिदी साग टिप्नु आउनु न भनेर। किरण चाहिँ हाम्रो मामाको छोरा हो। अन्त म चाहिँ बारीभित्र पसेँ, बारीमा पनि गेट रहेछ, यता बाख्राहरू बाँधिरहेको रहेछ। मैले चाहिँ गेट बन्द गरेर अब बारीमा एन्ट्री भयो। आमामा यहाँ चाहिँ कति बिक्न सिबी, राया साग, मिक्स सागहरू रहेछ। यता मामा पनि उभिराख्नु भएको छ। ऊ मामाले चाहिँ सागहरू गोड्नु हुँदै रहेछ। बिस्तारै बिस्तारै म चाहिँ बारीभित्र पसेँ। बारीभित्र पसेको त कतिजनाले साग टिप्दै रहेछ बिहानदेखिकै हो। म पो ढिलो भएछु, कतिजनाले टिपेर पनि लगिसक्यो भन्दै थियो किरणले। वाह क्या दामी, सब मिक्स साग हो यो चाहिँ। मामाले ऊ पर गोड्नु हुँदैछ। यता घिउसेबी छ, अन्त यता चाहिँ आलु हो। यो आलु चाहिँ गोड्ने अरे नि त मामाहरूले, त्यही कारण चाहिँ सागहरू टिप्नु बोलाएको। ऊ किरणले पनि टिप्दैछ, म पनि सुरु भएँ टिप्नुको लागि। यस्तो मिठो लाग्छ यो साग चाहिँ। ऊ किरण चाहिँ उही नै हो, अब साग देखाउँछ त्यसैले नि। म पनि ऊ टिप्नु थालेँ फटाफट। अब प्लास्टिकमा खाँदी खाँदी लान्छु भने मैले चाहिँ हो, पुरा मिठो लाग्छ नि त यो साग चाहिँ मलाई। यो चाहिँ सर्सो साग हो, यो ठुल्ठुलो चाहिँ। यो मसिनो साग चाहिँ उयो खुजीबाजी साग हो, हामी चाहिँ यसलाई खुजीबाजी भन्छौँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? पुरा मिठो हुन्छ। म चाहिँ फटाफट टिप्दैछु। यो साग चाहिँ सबैले घरमा पनि मन पराउँछ नि त, त्यही कारण चाहिँ मैले पुरा ज्यादा लिकिन आएँ। यस्तो मिठो हुन्छ, आउने बित्तिकै बनाउँछु म चाहिँ यो साग। हुन्छ, आजलाई यति नै, बाई बाई।